उसले मनमनै केही उपाय सोच्यो र अरूहरूलाई धैर्य गर्न लगाएर आफू फुत्त बाहिर निस्कियो। अरू खरायोहरू लम्बकर्णको त्यो चाल देखेर एकछिन टल्ल परे। उता लम्बकर्ण सरासर चतुर्दन्तकहाँ गयो र आफ्नो परिचय दिँदै भन्न थाल्यो, पाताल गङ्गाको यो जङ्गल खरायोहरूको बसोबासका लागि हो। हाम्रा राजा चन्द्रदेव चन्द्रमण्डलमा बस्छन्। हामी चन्द्रवंशी हौँ। यो जङ्गल पनि चन्द्रदेवकै अधीनमा छ। म चन्द्रदेवले पठाएको लम्बकर्ण नाम गरेको दूत हुँ। दूतले भनेको कुरामा विश्वास गर्नु र चन्द्रदेवको आज्ञा पालना गर्नु तिम्रो कर्तव्य हुनेछ। त्यसैमा तिमीहरूको हित पनि छ। गजरथ चतुर्दन्तका मनमा चस्का पसिसकेको थियो। उसले लम्बकर्णसँग सोध्यो, लम्बकर्ण, चन्द्रदेवबाट हामीहरूलाई के आज्ञा भएको छ त्यो कुरा सुनाऊ। हामी आज्ञा पालन गर्न तयार छौँ। चन्द्रवंशी खरायोहरूलाई तिमीहरूले तहस नहस पार्यौ। कति मरे, कति बिचलीमा परेका छन्। यो कुरा चन्द्रदेवलाई पनि थाहा भयो। आफ्नो वंश रक्षाका निम्ति चन्द्रदेवबाट तिमीहरूलाई यो जङ्गल छाडेर अन्तै जान आदेश भएको छ, लम्बकर्णले स्पष्टसँग बतायो र फेरि भन्यो, तिमीहरू यहाँबाट हटेनौ भने चन्द्रदेव रिसाउनु हुनेछ र तिमीहरूको ठूलो अनिष्ट हुनेछ। किन्तु चन्द्रदेव कहाँ हुनुहुन्छ? चतुर्दन्तले उत्सुकतापूर्वक सोध्यो। चन्द्रदेव अहिले त्यसै तलाउमा हुनुहुन्छ, लम्बकर्णले उत्तर दियो। साँच्चीकै अहिले चन्द्रदेव त्यसै तलाउमा हुनुहुँदो रहेछ भने म तिम्रा कुरामा विश्वास गर्छु र उहाँको आदेश तुरुन्तै स्वीकार गर्छु। लौ, बरु मलाई पनि चन्द्रदेवको दर्शन गराइहाल, चतुर्दन्तले शर्तसहित बाचा गर्यो। पूर्णिमाको साँझको समय थियो। चन्द्रमाको प्रकाशले चारैतिर उज्यालो छाएको थियो। यस्तैमा के खोज्छस् कानो आँखो भनेझैँ लम्बकर्ण अघि आयो र गजरथ चतुर्दन्त उसका पछि पछि लस्कन थाल्यो। ती दुवै पाताल गङ्गाका छेउमा पुगे। नभन्दै स्वच्छ जलाशयमा चन्द्रदेवको छाया ऐनामा मानिसको अनुहार जस्तै छर्लङ्ग टल्किरहेको थियो। त्यो देखेर लम्बकर्णको कुरामा चतुर्दन्तलाई पुरै विश्वास भयो। उसले परैबाट चन्द्रदेवको दर्शन गर्यो र पहिलेको आज्ञाअनुसार आफ्नो बयानसहित गजरथ त्यो जङ्गल छाडी पुरानो बस्तीतर्फ लाग्यो। लम्बकर्णको युक्तिले खरायोहरूको दिन फिरेर उनीहरू पहिलेझैँ पाताल गङ्गामा वरिपरि खुसीले नाच्न थाले। साथीहरू, तपाईलाई यो कथा कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब र सेयर गर्न नबिर्सनुहोला। धन्यवाद।